मरोए पानी तिमी हाँसिदिनु, यो झरी जाने जिन्दगीदेखि पन्सिदिनु। एलिमिनेट हुँदाखेरि अलि नराम्रो त लाग्यो अफकोर्स, किनभनेपछि यत्रो जस भनौँ न अलमोस्ट नजिकै पुगेर टप 9सम्म पुगेर एलिमिनेट हुँदाखेरि अलि नराम्रो चाहिँ लाग्दो रहेछ, नमजा चाहिँ लाग्दो रहेछ। हिजो आफू आउट हुँदाखेरि चाहिँ त्यस्तो रुँदा पनि रोइएन, अनि त्यसपछि अहिलेसम्म जस रोएको पनि छैन भनौँ न। त्यो माहौल सम्झिँदाखेरि चाहिँ अलि आफूलाई पनि कस्तो नरमाइलो लाग्छ, किनभने चाहिँ त्यस्तो सबै साथीहरू रुनुभयो है। सबै साथीहरू त्यसरी अब आफैलाई नराम्रो लाग्ने गरी रुनुभयो। अब भनौँ न सबै त्यसरी बहिनीहरू भाइहरू अब सबै एकाएक रोइरहनु भएको थियो। कोही मलाई अँगालो हालेर रोइरहनु भएको थियो भनेपछि कोही साइडमा उभि उभि रोइरहनु भएको थियो। अझै पनि रुन मन लाग्छ। मेरो सानो संसार तिमीलाई अटेन। न्यु सर भन्ने बित्तिकै अब जस अरूले अब जस्तै कि हाम्रो काली सर, अब इन्दिरा म्याम, उहाँहरूले जस अब सबै कुराहरूलाई होइन, अब जस्तै कि अब जस भनौँ न पोइन्ट आउट गर्नुहुन्थ्यो। तर न्यु सरले चाहिँ अब I think उहाँ अलिक सिनियर हुनुभएर होला, अब सबै कुरालाई अलिकति बढी नै निहालेर अनि त्यसपछि बल्ल लास्टमा गर्नुहुन्थ्यो। त्यो चाहिँ अलि ठिक लाग्थ्यो भनौँ न। तिमीले भनेका सारा देव छोएर।
नमस्ते, म प्रताप दास। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com। नमस्कार दर्शकबिन, यति बेला यहाँहरू हेरिराख्नु भएको छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि मेरो साथमा हुनुहुन्छ नेपाल आइडल सिजन 2 को टप 9बाट एलिमिनेट हुनुभएको एकदमै राम्रो मिठो स्वरका धनी तपाईँहरूको रोजाइका सिङ्गर सुबिन सिंहज्यू हुनुहुन्छ र उहाँ एलिमिनेट हुनुभएपछि विशाल चौतारीमा फर्स्ट टाइम सुख दुःख बिसाउन र उहाँको आइडलभित्रको यात्राहरूको बारेमा कुराकानी गर्नको लागि हुनुहुन्छ यति बेला मेरो साथमा सुबिन सिंहज्यू। उहाँ अलरेडी विनर हुनुहुन्छ, म यही भन्न चाहन्छु। यति बेला उहाँ अलिकति इमोसनल हुनुभएको छ, तर पनि हामीले सुख दुःख बिसाउने कोसिस गरेका छौँ। आउनु स्वागत गरौँ उहाँलाई। स्वागत छ, नमस्कार।
Thank you, नमस्ते।
यो जुन एलिमिनेट हुनुभयो त्यो पछिको माहौल कस्तो छ?
अब एलिमिनेट हुँदाखेरि अलि नराम्रो त लाग्यो अफकोर्स, किनभनेपछि यत्रो जस भनौँ न अलमोस्ट नजिकै पुगेर टप 9सम्म पुगेर एलिमिनेट हुँदाखेरि अलि नराम्रो चाहिँ लाग्दो रहेछ, नमजा चाहिँ लाग्दो रहेछ भन्ने फिल भयो। तर पनि एउटा लेभल रिच गर्न सकेन भन्ने चाहिँ त्यस्तो खालको दुःख चाहिँ छैन, किनभनेपछि यहाँ पुग्नु नै एउटा लेभल हो भन्ने जस्तो जस देखिन्छ, आफूलाई पनि लाग्छ होइन। अब यहाँबाट बाहिर निस्किसकेपछि अब त्यो बाहिरको माहौलहरू सबैसँग घुलमिल भएपछि अफकोर्स पनि थाहा हुन्छ।
तर मलाई लागिरहेछ अहिलेसम्म आँखा अलिकति रसाएको जस्तो भान भइरहेछ।
होइन, त्यस्तो अफकोर्स पनि होइन। अनि अर्को कुरा म त्यस्तो खै मलाई त्यो अब त्यो भन्न खोजेको होइन, अलिक ठुलो भन्नु, तर त्यस्तो रुन चाहिँ आउँदैन। अब पहिला साथीहरू एलिमिनेट हुँदाखेरि चाहिँ त्यो एउटा साथीहरू छुट्टिँदाको पीडा सम्झेर चाहिँ रुन मन लाग्थ्यो, मतलब यो होइन अब सँगै बसेको त्यो पल अब छुट्टिँदाखेरि त्यो बेला चाहिँ नराम्रो लाग्थ्यो साथीहरू जाँदाखेरि चाहिँ। तर हिजो आफू आउट हुँदाखेरि चाहिँ त्यस्तो रुँदा पनि रोइएन, अनि त्यसपछि अहिलेसम्म जस रोएको पनि छैन भनौँ न।
ओके, अब त्यो आउट हुनुभएको बेलाको माहौललाई नै सम्झौँ न त, त्यो माहौल चाहिँ कस्तो थियो त्यहाँभित्रको? अब यहाँ चाहिँ अलिकति भावविह्वल हुनु भएन जो आउट हुनुभएको थियो होइन, साथीहरू त एकदमै भावविह्वल हुनुभएको थियो, त्यो माहौललाई सम्झौँ न, कस्तो भएको थियो त्यो भित्र?
त्यो माहौल सम्झिँदाखेरि चाहिँ अलि आफूलाई पनि कस्तो नरमाइलो लाग्छ, किनभने चाहिँ त्यस्तो सबै साथीहरू रुनुभयो है। सबै साथीहरू त्यसरी अब आफैलाई नराम्रो लाग्ने गरी रुनुभयो। अब भनौँ न सबै त्यस्तै बहिनीहरू भाइहरू अब सबै एकाएक रोइरहनु भएको थियो। कोही मलाई अँगालो हालेर रोइरहनु भएको थियो भनेपछि कोही साइडमा उभि उभि रोइरहनु भएको थियो। त्यो सम्झिँदाखेरि चाहिँ अलिक नराम्रो लाग्छ।
ओके, सबैभन्दा इमोसनल चाहिँ हाम्रो सुमितजी हुनुभएको थियो जस्तो लाग्छ हामीले सो हेर्दाखेरि।
हजुर, सबैभन्दा ऊ चाहिँ ऊ फेरि अलिकति अट्याच पनि थियो, तिनलाई चाहिँ सबै थिए। अब जस्तै कि विक्रम, अमित होइन, पवन, क्रिसल, सबै हाम्रो ग्रुपको सबै एउटा हामी एउटा ग्रुपै भएर बसेको थियौँ बस्नुलाई, सबै अट्याच थियौँ। तर पनि सुमित अलि भावुक भएको भएर चाहिँ
यहाँले चाहिँ एकदमै कसलाई मिस गर्नुभयो त्यो माहौलमा?
एक्चुली एउटा मात्रै भन्न मिल्ने छैन, त्यहाँ सबैको बराबरै नै माया लाग्छ। स्पेसियल त अब
जब एलिमिनेट हुनुभयो भन्ने नाम एनाउन्स भएपछि चाहिँ कसलाई मिस गर्नुभयो? घर, फ्यामिली, साथी अर यहीँ टिमभित्रको कोही?
एक्चुली अब यो कुरा त फ्यामिलीसँग सेयर गर्न पाए कस्तो अब जस सबैभन्दा ठुलो कुरो हुन्छ भन्ने जस्तो हुन्थ्यो। सबै त्यो बेला चाहिँ सबैभन्दा अगाडि फ्यामिली मिस हुनुभयो, त्यसपछि चाहिँ अब आफ्नै साथीभाइहरू भनौँ न, अब मेरो दिदी पनि उहाँ हुनुहुन्छ, बाहिर हुनुहुन्छ, दिदीलाई पनि मिस गरेँ होइन। अब दिदीको पनि केही अब भनौँ न दिदीले पनि यत्रो हौसला दिएर यहाँसम्म पुऱ्याउनु भयो मेरो दिदी।
यहाँसम्म पुग्नुमा उहाँको पनि हात छ।
हजुर हजुर, दिदी मात्रै नभएर मेरो बाहिर बस्नुभएको अब मेरो दाजुभाइहरू, अङ्कल आन्टीहरू सबैको हात छ यसमा। इभन मेरो बाबा उहाँ अब घरबाट पनि उहाँले पनि धेरै एफोर्ट गर्नुभएको थियो। त्यही भएर जस म सबैलाई भन्न चाहन्छु, थ्याङ्कफुल हुन चाहन्छु पहिलो कुरो त है। अब मेरो फ्यामिली लगायत सम्पूर्ण अब जस्तै कि अब मेरो रिलेटिभ्सहरू होइन, भैरवादेखि नेपालगञ्जदेखि कहाँ कहाँदेखि अब मेरो मामाहरू कसरी गरिरहनु भएको थियो सबै, इभन मेरो साथीभाइहरू होइन, अब मेरो गाउँकै कस्तो भाइहरू सबै एकाएक गरेर लगाइरहनु भएको थियो। सो प्लिज म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म मलाई पुऱ्याइदिनु भयो, यस्तो एफोर्ट गरिदिनु भयो।
हजुर, एलिमिनेट हुनुभएपछि चाहिँ घर फ्यामिलीमा को कोसँग कुरा भयो त तपाईँको?
जस सबैसँग कुरा भइसक्यो अहिले।
के भन्नुहुन्छ उहाँले?
होइन केही छैन, यो त मात्र अब यहाँबाट आउट भएपछि चाहिँ अब बल्ल जीवन भनौँ न, अब सङ्घर्ष त अब हजुर सङ्घर्ष त अहिलेसम्म सङ्घर्ष नै गरिरहेको थिएँ, अब बल्ल यात्रा सुरु भयो।
तपाईँको यात्रा अब सुरु त्यो एउटा प्लेटफर्मको मात्रै यात्रा सकेको हो कि अब तपाईँ यो आइडलको कहाँ कुन यात्रासम्म चाहिँ जान्छु भन्ने एउटा सोच हुन्छ नि आफ्नो, त्यो सोच चाहिँ कति थियो, कहाँसम्म जान्छु भन्ने सोच गर्नुभएको थियो यहाँले?
टप 5सम्म त पुग्छु भन्ने आश थियो एउटा कन्फर्म, एउटा भनौँ न कन्फर्मेसन टप 5सम्म त पुग्छु होला भन्ने थियो। हजुर, टप 3मा चाहिँ आश थियो।
त्यो आश निराशामा बदलिएको छ, तर पनि यो निराशालाई अझै पनि बलियो र मजबुत बनाएर अगाडि बढ्नुपर्ने हुन्छ होइन। तर आफूलाई अलिकति गुनासो त छ कि म के कारण एलिमिनेट भएँ भन्ने पनि हुन्छ होइन। आफ्नो पर्फर्मेन्समा केही कमी भयो या भोटिङको कमी के लाग्छ तपाईँलाई, के कारणले चाहिँ आफू एलिमिनेट भएँ भन्ने चाहिँ त्यो मनलाई बुझाइराख्नु भएको छ अहिले?
अब पर्फर्मेन्स अब भनौँ भने जस मेरो एभरेजै थियो है अहिलेसम्म। अब सायद अब भोटिङै अलिक कम भयो होला जस्तो लाग्छ मलाई, किनभनेपछि अब अलिकति त्यो भनौँ न जुन हिसाबले एक्सपेक्ट गरेको थियो त्यो हिसाबले भोटिङ पनि हुन पाएन, सायद भोटिङमै अलिकति मार पऱ्यो कि जस्तो लाग्छ।
ठिकै छ। अब तपाईँलाई जुन यो आइडलभित्र आउनुभयो है, जति पनि यात्रा गर्नुभयो, त्यो यात्रालाई सम्झिँदा अझै पनि आँखा भिज्न खोज्छन्, अझै पनि रुन मन अलिकति इमोसनल त भइन्छ होला नि त्यो यात्राहरू सम्झिँदा, के भन्नुहुन्छ?
हजुर, अफकोर्स पनि लाग्छ, किनभनेपछि त्यस्तो अब यस्तो रमाइलो अनि सबै खालको पलहरू यहाँ बिताइयो। अब जस्तै कि साथीभाइसँगको गफगाफसँगै प्र्याक्टिस अनि गुरुको अब गुरुहरूको सबै भनौँ न उहाँहरूले दिएको अब सबै सिकाएको उहरू, अब हाम्रो यहाँ अब हामीलाई हेर्ने गार्जियन डिआई सर, इभन जजेसको त्यो कम्प्लिमेन्ट्स अनि सबै साथीभाइहरूको यहाँ हेर्दाखेरि चाहिँ अझै पनि रुन मन लाग्छ।
AP1ले एउटा प्लेटफर्म दिनुभयो है, नेपाल आइडल जस्तो प्लेटफर्म पाएर यहाँसम्म पुग्नु नै धेरै ठुलो कुरो हो। टप 9सम्म भनेको it's not a joke actually. अनि त्यसपछि बरु म उहाँहरूलाई थ्याङ्कफुल हुन चाहन्छु कि यहाँसम्म यस्तो प्लेटफर्म पाएर यहाँसम्म पुग्न पाएँ है। अब जनताले नि जति सक्नुहुन्थ्यो उहाँहरूले पनि सपोर्ट गर्नुभयो, अनि मैले नि आफ्नो पर्फर्मेन्सहरू जहाँसम्म जति बेस्ट दिन सक्थेँ दिएँ। सो मलाई चाहिँ उहाँहरूसँग केही पनि गुनासो छैन।
हजुर, यहाँले भन्नुभयो जस्तै टप 9सम्म आउन पनि यो जोक होइन। मैले अघि पनि भनिसकेँ, अलरेडी विनर हुनुहुन्छ होइन। ओके, अब भने दर्शकहरूले पनि हेरिराख्नु भएको छ, यहाँले कतिवटा पर्फर्म गर्नुभयो आइडलभित्र, त्यो याद छ? गर्नुपर्दा गर्न सकिन्छ होला।
Of course, first, second, third, fourth, 8, 9, 10, 10, 10वटा पर्फर्मेन्स हजुर, 10।
गर्दै हुनुहुन्छ? त्यो मध्ये आफूलाई बेस्ट लागेको एउटा पर्फर्मेन्स गर्नुभएको सङ चाहिँ अब दर्शकको लागि पस्किदिनुहोस् न।
एक्चुली मैले जे सब जजहरूले भनेअनुसार त अब धेरै गीतहरू उहाँहरूले भनेको अब बेस्ट चाहिँ छुट्टै छ, तर मलाई नै पर्सनल्ली फेभरेट लागेको भनेको चाहिँ अरुण थापा सरको त्यो म रोए पनि भन्ने गीत चाहिँ छ। I think मैले हजुरलाई यो पहिला पनि पहिलाको हाम्रो पहिला एपिसोडमा हजुर
ए, पहिला हजुर
अलि रुगा लाएर उ भइरहेको छ, तर पनि अलि ट्राई हजुर।
हजुर, ट्राई।
कहिले काहीँ ती मिलनका यादहरू आए भने सपना सम्झी त्यसलाई बिर्सिदिनु, म त यस्तो नै भए त्यसै सस्तो नै भए तिमी मूल्यवान बनिदिनु हो, म त यस्तो नै भए त्यसै सस्तो नै भए तिमी मूल्यवान बनिदिनु, म रोए पनि तिमी हाँसिदिनु, म रोए पनि तिमी हाँसिदिनु, यो झरी जाने जिन्दगीदेखि पन्सिदिनु, हो यो झरी जाने जिन्दगीदेखि पन्सिदिनु, म रोए पनि तिमी हाँसिदिनु। Thank you.
एकदमै पावरफुल पर्फर्मेन्स थियो त्यो बेला तपाईँको, र अहिले पनि त्यस्तै नै छ, अझै योभन्दा पनि बलियो बनाएर जानुहुन्छ भन्ने आशा छ। ओके, अब भने आइडलमा तपाईँको यात्रा कसरी सुरु भएको थियो भन्ने सुरुदेखिको कुरा थोरै जोड्न चाहन्छु।
एक्चुली आइडल आउँदैछ भन्ने त थाहा थियो, तर एक्ज्याक्टली थाहा थिएन। म पनि आफ्नो बाहिरको लागि अलिक प्रोसेसमै बाहिर बिजी थिएँ त्यो बेला। अनि त्यो बेला अनि सडनली दिदीले मलाई फोन गर्नुभयो, बाहिर थिएँ, अनि एउटा भाइले पनि भनिरहेको थियो, अनि दिदीले फोन गरेर के भन्नुभयो, आइडल आउँदैछ बुझिराख, कहिले हो यसो यसो भनेर भन्नुभयो। अनि एक दिन म यसै ट्राभल गर्दै थिएँ, ट्राभल भन्दा पनि सानो कामले हिँडिरहेको थिएँ, एउटा यहीँको भाइले फोन गरेर के भन्यो, दाइ आइडलको फर्म स्टार्ट भइसकेछ कि भने होइन भन्यो। अनि म सक भएँ, ए हो त, कहिलेदेखि, भोलि र पर्सि छ भने। त्यो दिन नै आज र भोलि छ भन्नु भने त्यो दिन चाहिँ मैले एटेन्ड गर्न पाइनँ। अनि नेक्स्ट डे चाहिँ मैले मर्निङमा अनि ठ्याक्क एक्चुली अनि त्यसपछि त्यहाँ आएपछि अनि त्यहाँबाट अडिसन दिएर अनि हामी यहाँ जस्ट भनौँ न ड्रिम कम्स ट्रु भने जस्तै भयो। यहाँ दिएँ, त्यो बेला अडिसन दिएँ, अनि त्यसपछिको अहिलेसम्मको यो यात्रा अति।
पहिलाको सिजन 1 चाहिँ कतिको हेर्नु भएको थियो तपाईँले?
मैले एउटा एपिसोड पनि नछुटाइकन हेरेको थिएँ। हजुर।
त्यही बेला नै आफूलाई प्रतिबद्ध गरिसक्नु भएको थियो कि 2मा म जान्छु भनेर?
हजुर, प्रतिबद्ध भन्दा पनि मैले एउटा सोच चाहिँ बनाएको थिएँ, म जानेछु यदि मेरो त्यहाँ सबै टाइमिङहरू मिल्यो भने भन्ने मैले एउटा जस अठोट चाहिँ नभनौँ, एउटा टाइम आफ्नो जस क्यालकुलेसन चाहिँ बनाएको थिएँ। हजुर।
ओके, तपाईँले त्यो अडिसनमा गाउनुभएको गीत याद छ कि छैन अहिले तपाईँलाई?
अफकोर्स।
फर्स्ट स्टेप।
छ भने एकचोटि अब दर्शकहरूको लागि त्यो बेला गाउँदा र अहिले गाउँदा के फरक पाइँदो रहेछ त, एक लाइन सुनौँ न।
त्यो बेला फर्स्टमा गाएको सङ, किनभने चाहिँ त्यो बेला तिनवटा गीत गाउनु लाउनु भएको थियो मलाई। फर्स्टमा फर्स्ट सङ भन्नुभयो, मेरो सानो संसार तिमीलाई अटेन, मेरो सानो संसार तिमीलाई अटेन, मेरो चोखो माया तिमीलाई पुगेन, मेरो घाम र जुन तिमीलाई रुझेन, मेरो सानो संसार तिमीलाई अटेन।
Oh my God. हजुर, एकदमै मिठो गीत सुनाउनु भएको छ। अझै पनि गीत सुन्ने क्रम जारी नै छ। अब उहाँको आइडलभित्रको बसाइ के कस्तो बित्यो त आजसम्म, हिजोसम्म, तर आजसम्म त यहीँ हुनुहुन्छ, घरको यात्रा अब बिस्तारै होला होइन? त्यो आइडलभित्रको बसाइ चाहिँ कस्तो रह्यो त, त्यो थोरै एक्सपिरियन्स त्यो सेयर गर्नुहोस् न।
आइडलभित्रको बसाइ भनौँ मेरो एउटा लाइफको एउटा गोल्डन अपर्च्युनिटी, I mean चाहिँ गोल्डन त्यो के भन्छ त्यसलाई, एचिभमेन्ट जस्तो भयो। अब यो मैले लाइफमा अनफोर्गेटेबल मोमेन्ट भनेकै मेरो यो आइडलभित्र बसेको मोमेन्ट हुन्छ, किनभनेपछि सबै खालको एक्सपिरियन्सहरू पाइयो आफ्नो। इभन अब यहाँ अब हुन त कहाँ कहाँबाट आएर हामी यहाँ आएर बस्यौँ, तर त्यत्रो त्यत्रो धेरै मान्छेहरूबाट, हजारौँ मान्छेहरू माझबाट 9जनासम्म पुग्दासम्म त्यो सबैसम्मको बन्डिङ अनि त्यो सबै इभन सबै फ्ल्याक्चुएसन, अब जस्तै भनौँ न सबै खालको फ्ल्याक्चुएसन भयो। अब हामी कतिपय कुराहरूमा कोहीसँग अब रिसाउँथ्यौँ, हाँस्थ्यौँ, कोहीलाई अब रिसाएर गाली गर्थ्यौँ, यस्तो नगर त्यस्तो नगर, सबै कुराहरू सेयर हुन्छ।
हजुर,
जस्तो अब फ्यामिलीमा हुन्छ नि सबै कुराहरू, त्यो अब अझै स्मरणमा छ मेरो, त्यो कुराहरू सम्झिँदाखेरि खुसी लाग्छ।
तपाईँसँग एकदमै मिल्ने साथी चाहिँ को हुनुहुन्थ्यो टिममा 9जना मध्ये?
ए यहाँ 9जना मध्ये, 9जना मध्ये त अब यो मिल्थ्यो भनेर भन्ने मिल्दैन, किनभने सबै एकजना सबै एकनासै हुनुहुन्थ्यो।
हजुर, भन्दा पनि एक किसिमको हुन्छ नि केयरिङ अनि एकदमै हुन्छ नि साथी, सबै कुराहरू सेयर हुने।
मलाई अब भाइ भएको नाताले सबैभन्दा अब क्रिसलको माया लाग्थ्यो, तर साथीटोको हिसाबले सबै हामी सेयरिङ यताउता हुने चाहिँ हाम्रो जस के अरे अमित बरालको लाग्थ्यो। अनि अर्को जस भाइकै हिसाबले भन्यो भने सुमित पनि प्यारै थियो।
एलिमिनेट भएर जानुहुने चाहिँ कसलाई मिस गर्नुहुन्छ एकदम?
हजुरले मलाई क्रिटिकल क्वेसनहरू दिइरहनु भएको छ। कस्तो भन्दा चाहिँ अब म एउटालाई मात्र भन्न सक्दिनँ यहाँ है, किनभने चाहिँ हामी एउटा फ्यामिली थियौँ। जस्तै कि अब हजुर फ्यामिलीबाट बाहिर जानुभयो भने फ्यामिली मेम्बर सबैलाई मिस गर्नुहुन्छ नि, त्यस्तै गरी म पनि यहाँ सबैलाई मिस गर्छु। सबैको माया मलाई बढी नै लाग्छ। अब कोहीलाई बढी कोहीलाई कम भन्ने चाहिँ छैन यहाँ, सबै हामी एकनासे नै भएर बसिरहेका थियौँ, त्यसैले मलाई सबैको नै माया लाग्छ।
ओके, यो अलिकति गाह्रो माहौलमा अलिकति फ्रेस हुने कोसिस गरौँ न त, अब थोरै रमाइलो पनि सम्झौँ।
अफकोर्स
9जना मध्ये सबैजनाको एउटा एउटा पोइन्ट राम्रो बानी अनि नराम्रो बानी, अथवा जो अलिकति रोमान्टिक हुनुहुन्थ्यो, जसले अलिकति हँसाउनुहुन्थ्यो, यो पललाई पनि सम्झौँ न, सबैजनाको एउटा पोइन्ट भनिदिनुहोस् न।
राम्रो बानीमा अब जस्तै कि अब जस्तै कि भनौँ न, राम्रो त सबैको एउटा कमन,
बाँकी 8जना हुनुहुन्छ, उहाँहरू सबैको।
जस्तै कि अब अमित है, Amit is a really good person, धेरै राम्रो मान्छे हो। अब जस्तै कि सबै कुराहरू जस सेयर गर्थ्यो मलाई। अनि त्यसपछि उसको सबैभन्दा प्लस पोइन्ट भनेको जस औँलाउँथ्यो उसले गल्तीहरू, जस्तै कि यो गर्नु हुँदैन, यस्तो यस्तो तेरो यहाँ मिस्टेक भयो, अब जस्तै कि यो गर्नु हुँदैन, यस्तो यस्तो भनेर। अनि उसको नराम्रो भनेको, नराम्रो बानी भनेको अलिक मजाक बढी गर्छ, मजाक बढी गर्छ।
हजुर
You should control that, त्यो चाहिँ कन्ट्रोल गर्नुपर्छ त्यो मान्छेले, मजाक बढी गर्छ बिचरा, अरूको फिलिङ्स पनि केयर गर्नुपर्छ। Not even मेरो भने होइन, मेरो त अब हामी त we are just friends, तर उसलाई जस्ट अरूको केयर पनि गर्नुपर्छ, अरूको फिलिङ्सहरू सबैकै एउटै सेम हुँदैन।
हजुर,
सो ऊ अलिक कमेडी बढी गर्छ, त्यो नै उसको नराम्रो।
एउटा कमेडी गर्ने, एउटा त्यो हँसाउने एउटा पोइन्ट, के कुरामा बढी हँसाउनुहुन्छ?
हामीले उसलाई अलि जे कुरा पनि अलिकति भनौँ न कतिपय कुराहरू छन् है। अब जस अब खाँदादेखि नै अब खानेकुरा नै गरौँ न, उसलाई खानेकुरामा अलि जस बढी नै खानुपर्ने हुन्थ्यो। जस्तै कि अब ब्रेकफास्टमा हामीलाई अब सेड्युल्ड हुन्छ सबै ब्रेकफास्ट पनि, तर उसलाई एग्सहरू पनि उसले एक दुईवटा एक्स्ट्रा राखिहाल्थ्यो जहिले पनि ब्रेकफास्टमा। अनि पछि आएर खाँदाखेरि अनि सबलाई देखाइ देखाइ खान्थ्यो। त्यो चाहिँ उसको जस एउटा भयो। अनि त्यही भएर हामीले उसको यस्तै एक्स्ट्रा एक्स्ट्रा कुराहरूले गर्दा हामीले उसलाई एक्स्ट्रा भनेर भन्थ्यो। त्यो कुरा चाहिँ जस उसको।
अब दुईमा को हुनुहुन्छ?
अनि दुईमा अब सबै एउटै लेभलमा हुनुहुन्छ है, तर झ्याप झ्याप जो जो याद आयो त्यो भनेको। अनि विक्रम बराल, अनि उसको राम्रो पोइन्ट भनेको ऊ जस धेरै मान्छे हेल्पफुल छ है, धेरै हेल्पफुल छ, सबैलाई सहयोग गर्छ सबै कुरामा।
हजुर,
अब अनि त्यसपछि नराम्रो बानी अलि सुत्छ,
बढी सुत्ने।
सुत्छ, टाइममा उठ्दैन, त्यति चाहिँ। अनि अरू त सब is well, सबै कुरामा राम्रो छ।
अब हाम्रो लेडिज चाहिँ दुईजना हुनुहुन्छ, निलिमा अनि अस्मिता हुनुहुन्छ। उहाँहरू चाहिँ तपाईँको बहिनी।
हजुर, बिचरा त्यो बहिनीहरूको त अब नराम्रो बानी त के भन्ने र है। अब अहिलेसम्म यत्रोसम्म बस्दाखेरिसम्म अहिले केही नराम्रो बानी त देखेन। अनि राम्रो सबै कुरामा राम्रो छन् है।
के कुन चाहिँ कुरा चाहिँ तपाईँको माइन्डमा बसेको छ? जस्तै निलिमा अनि अस्मिता भन्ने बित्तिकै के आउँछ तपाईँको माइन्डमा?
निलिमा अति लभिङ छ है, she so cute actually. अब उसको कुरा गर्ने तरिका, अब जस्तै कि सबैसँग बिहेभ गर्ने तरिका हजुरले पनि देख्नुभयो होला कस्तो अब उसको बिहेभै त्यस्तो छ, त्यही भएर मलाई माया लाग्छ निलिमाको। अनि अस्मिता, अनि सिज उनी पनि सबै कुरामा जस होइन सबै कुरामा पर्फेक्ट छन्। जस्तै कि अब कसरी कोसँग बिहेभ गर्नुपर्छ, कसरी बोल्नुपर्छ उसलाई, जस अब ऊ सायद अलिकति अब अलि व्यवहारिक भएको भएर I mean त्यसै जस्तै कि अब जब होल्डर, अब सिजन नर्स होइन, त्यही भएर पनि सबै कुराहरू थाहा भएको होला। तर नराम्रो एस्पेक्ट चाहिँ मैले अहिलेसम्म कसैको देखिनँ यहाँ।
अरू बाँकी हुनुहुन्छ?
अरू पनि हुनुहुन्छ। अब जस्तै सुमित है, हिज अति राम्रो भाइ छ ऊ पनि होइन, उसको माया लाग्छ मलाई, उसको झन् आएर मलाई केयर गर्थ्यो, सबै कुराहरू सोध्ने, त्यो कुरा राम्रो थियो।
हजुर
नराम्रो बानी भनेको ऊ पनि अल्छी छ। मोस्टली कन्टेस्टेन्टहरू सबै यही सबैको माइनस पोइन्ट नै के अरे सबैको सेम माइनस पोइन्ट छ, त्यो सबै सुत्ने बढी टाइमसम्म। जहिले बिहान उठ्नेमा मैले मात्रै हुन्थेँ, अनि मैले नै उठाउँथेँ सबैलाई।
हजुर,
अनि त्यसपछि रवि ऊ पनि जस क्युरियोसिटी छ उसमा, राम्रो कुरा चाहिँ जे पनि सिक्न खोज्छ, त्यो कुरा चाहिँ राम्रो लाग्छ। अनि पवन पनि सबै कुरामा अब उसलाई केही चिज आउँदैन भने पनि त्यसको लागि कहिले पनि उसले हार मानेको हुँदैन, जे कुरा पनि। अनि अति सपोर्टिभ छ, जे कुरा पनि दाइ हजुर गर्न सक्नुहुन्छ यस्तो कुरामा। एक्चुली उसले मलाई अलि यहाँ सबै नै जुनियर हुनुहुन्छ उनलाई, अनि त्यही भएर अनि सबै कुरामा सक्नुहुन्छ हजुर, न होप नहार्नुहोस्, सधैँ सपोर्ट गर्नुहुन्छ हजुर, अति मोटिभेटिभ छ।
मोटिभेटेड हुनुहुन्छ।
अनि क्रिस्टल है अति माया लाग्दो भाइ हो, सबैभन्दा सानो हाम्रो ग्रुपमा, तर अति सबैसँग मिल्ने व्यवहारिक त्यस्तै छ है।
त्यसपछि क्रिस्टल। हजुर
कसैले पनि भन्दैन उसको बिहेभियर हेरेर चाहिँ ऊ सबैभन्दा सानो हो, कान्छो हो भनेर कसैले पनि भन्दैन, किनभने चाहिँ हामीले देखिरहेको हुन्छौँ सानो सानो उमेरको बच्चा बच्चीहरू अलिकति नबुझ्ने टाइपको हुन्छन्, तर ऊ चाहिँ सबै कुरामा पर्फेक्ट छ, कस्तो अन्डरस्ट्यान्डिङ छ है। केही भन्यो भने नि हुन्छ दाइ भनेर मान्छ, हस् भनेर मान्छ, केही कुराहरू सम्झायो भने नि सम्झिन्छ, त्यो धेरै प्लस पोइन्ट छ। कोही रिमेनिङ हुनुभयो
लगभग सबैजना आइसक्नु भयो।
है? त्यो अरू त सबै।
ओके, अब बाँकी रह्यो तिनजना जज हुनुहुन्छ। तपाईँ अब एलिमिनेट भइसक्नु भएको छ होइन, तर भोलिको दिनमा उहाँहरूसँग पनि काम गर्नुपर्ने अवस्था आउँछ अफकोर्स। अब उहाँहरू एलिमिनेट हुनुभएपछि चाहिँ उहाँहरूको म्याक्सिमम् कुरा के के सम्झिनुहुन्छ एज अब जजको हिसाबमा बुझ्नु पर्दा?
म यहाँबाट बाहिर गयो भने त अब पहिला सबै जजेसहरूको कमेन्ट्स सम्झिन्छु है। उहाँहरूले जुन कमेन्ट्स गर्नुभएको थियो म माथि, त्यो कमेन्ट्सलाई नै लिएर अब मैले त्यसलाई जस उहाँले पास गरेको कमेन्ट्सलाई नै लिएर अब मैले त्यसमा जस सुधार गर्नुपर्ने हुन्छ, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, अब न्यू सरको बारेमा भन्नुहोस् न त, उहाँ भन्ने बित्तिकै के सम्झिनुहुन्छ?
न्यु सर भन्ने बित्तिकै अब जस अरूले अब जस्तै कि हाम्रो काली सर, अब इन्दिरा म्याम, उहाँहरूले जस अब सबै कुराहरूलाई होइन, अब जस्तै कि अब जस भनौँ न पोइन्ट आउट गर्नुहुन्थ्यो, तर न्यु सरले चाहिँ अब I think उहाँ अलिक सिनियर हुनुभएर होला, अब सबै कुरालाई अलिकति बढी नै निहालेर अनि त्यसपछि बल्ल लास्टमा गर्नुहुन्थ्यो। त्यो चाहिँ अलि ठिक लाग्थ्यो भनौँ न, किनभने चाहिँ सिनियर पनि हुनुहुन्छ। अनि इन्दिरा म्यामको कमेन्ट्स पनि कस्तो प्रत्येकचोटि जतिचोटि मैले कमेन्ट्स पाएँ जस अति त्यो के भन्छ त्यसलाई धेरै के त्यो म त्यो वर्डै आएन हामी। हजुर, त्यो जस्तै कि अब केही गर्ने जस्तै कि प्रेरणा, राइट, हो त्यो टाइपको। अनि काली सरको त्यस्तै भयो, कहिले कहिले पनि अब यत्रो प्रोग्रामहरू भयो, प्रोग्रामहरूमा नि अब जस्तै जे हुन्छ फ्याक्ट, अब जस्तै कि यहाँ बिग्रियो भने चाहिँ बरु त्यसलाई अलिकति मिलाएर भन्नुहुन्थ्यो, तर त्यो कन्टेस्टेन्टहरूले बुझ्ने तरिकाले भन्नुहुन्थ्यो, तिम्रो यहाँ बिग्रिरहेछ, यस्तो भइरहेछ। जस त्यो कुराहरूले चाहिँ जस सबै उहाँहरूको कमेन्टले, उहाँहरूको कम्प्लिमेन्टले नै यहाँसम्म पुग्यो। अब अझै माथि पुग्छु होला भन्ने आश गर्छु।
अब उहाँहरू सबैले यो तपाईँको यहाँको यात्रा सकिसकेपछि चाहिँ कस्तो कमेन्ट गर्नुभयो त, के भनेर उहाँहरूले सम्झाउनु भयो? जस्तै साथीहरू 8जना जजहरूले चाहिँ के भन्नुभयो?
अब साथीहरू त अब उहाँहरू पनि अझै कन्टेस्टेन्ट नै हुनुहुन्छ, उहाँहरूले अब हामीलाई नबिर्सिनु होला। अब जस्तै कि किप इन टच भनेर भन्नुभयो, अनि जजेसहरूले चाहिँ प्रोत्साहन दिनुभयो, अगाडि भर्खरै तिम्रो लाइफ स्टार्ट भयो, अहिलेसम्म त तिमी स्ट्रगल नै गरिरहेको थियौ, अब तिम्रो बाहिरको लाइफ भर्खरै स्टार्ट हुँदैछ, त्यही भएर केही कुरामा नि नहचकचाउनु, हाम्रो भेट भइहाल्छ, हामी will work together भनेर भन्नुभएको छ। जस खुसी लागिरहेछ त्यो कुरामा, अलि एक्साइटेड पनि छु।
कुराकानी अलिकति लामो भयो जस्तो लाग्यो, फेरि पनि दर्शकलाई एउटा गीत, मिठो गीत सुनेर अनि कुराकानीलाई हामीले अझै पनि अन्तिमसम्म पुगेर बिट मार्नेछौँ।
एउटा गीत भनेपछि अस्ति भर्खरै मैले गाएको गीत चाहिँ गाइदिन्छु, यो लास्ट पर्फर्मेन्स मेरो।
चर्चित सङ्गीतकार भनौँ न, सबै कुरामा पोख्त हुनुहुन्छ शम्भुजित बास्कोटाज्यूले एकदमै राम्रो फिडब्याक दिनुभएको थियो तपाईँलाई अस्तिको दिन, त्यो मलाई याद आयो। यति धेरै राम्रो पर्फर्म गरेर चाहिँ सबैको मन जितिसक्नु भएको छ र तपाईँको फ्यान फलोवर्सले त सोच्नु भएको थियो होला कि तपाईँले नै आइडलको ताज जित्नुहोस् भनेर पनि सोच्नु भएको थियो होला। तपाईँ एलिमिनेट हुनुभएपछि उहाँहरू अलिकति दुखी त बन्नु भइसकेको छ। यो हिसाबलाई लिएर चाहिँ तपाईँ अब आगामी दिनमा कसरी अगाडि बढ्ने सोच बनाउनु भयो त अहिले अब पछिल्लो आगामी दिनहरूको लागि?
अब चाहिँ अब सायद अब भोटिङ त ठाउँमा छँदैछ, तर ममा पनि केही कमी कमजोरी हुनसक्छ है। मैले पनि त्यति चाहिएको जति इन्ग्रिडियन्ट्स आफ्नो सिङ्गिङमा मिलाउन सकिनँ होला। त्यसैले अब अबको आगामी दिनमा चाहिँ मैले यहीलाई चाहिँ अलिकति यसलाई वर्कआउट गर्नेछु अनि जति सक्छ अगाडि बढ्नेछु।
अघि जोड्नु भएको थियो तपाईँले यो आइडल आउनुभन्दा अगाडि चाहिँ बाहिरको प्रोसेसमा भनेर, के छ अब बाहिर जानुहुन्छ या अब यो गीत सङ्गीतको यात्रालाई एउटा ट्याग त बनाइसक्नु भएको छ तपाईँले, आइडलको कारण तपाईँ एउटा सिङ्गर भनेर चिनिसक्नु भएको छ र तपाईँमाथि धेरैजनाले आश बोक्नु भएको छ, अब चाहिँ यो सिङ्गिङ क्षेत्रमा नै लागेर मिठो मिठो गीत ल्याउनुहुन्छ भनेर आशावादी हुनुहुन्छ। अब बाहिर जानुहुन्छ कि यो यात्रालाई नै तपाईँले बाटो बनाउनुहुन्छ त?
अफकोर्स अब चाहिँ म यस सिङ्गिङलाई नै बाटो बनाएर हिँड्छु है।
भनेपछि बाहिर चाहिँ अब क्यान्सल भयो, त्यसलाई साइड लगाइदिनु भयो।
हजुर क्यान्सल, हजुर साइडै लगाइदिनु पऱ्यो किनभने चाहिँ
त्यो एक जमानाको एक बेलाको एक जमानाको चाहिँ त्यो तपाईँको त्यो आवेग थियो भनौँ न।
हजुर ए आवेग भन्दा पनि अब नेपालमा भनौँ न त्यस्तो अलि अपर्च्युनिटी नपाएको जस्तो भइरहेको थियो। अब यहाँ बसेर पनि अब यस्तै प्रोग्रामहरू गऱ्यो।
युवाहरूको धेरै भनेको अर्को वे भनेको अब आउट अफ कन्ट्री मात्र निस्किनु, हजुरले पनि त्यही सोच्नु।
हजुर हजुर त्यही नै सोचेर ल हुन्छ त नि, अब चाहिँ केही गर्न सकिँदैन होला, अब जानै पर्छ बाहिर भन्ने जस्तो भएर अनि मैले ट्राई गरिरहेको थिएँ। अलमोस्ट भनौँ न अब सबै काम सकिसकेको थियो, तर पनि अब एकचोटि यसो अब आफ्नो ड्रिम हो, एकचोटि यो ड्रिम त पुरा गर्नै पर्छ भनेर अनि त्यसपछि ए सिलेक्ट नभए पनि नि म गएको थिएँ भन्ने जस्तो होस् भनेर यहाँ आएको अनि यहाँसम्म यत्रो अचिभमेन्ट गरेँ। त्यही नै सबैभन्दा
अब दर्शकको लागि अब मुखमै उहाँहरूलाई नयाँ गीत अफिसियल रूपमा कहिले ल्याउनुहुन्छ त, कति टाइम लाग्ला?
सकेसम्म छिटै ल्याउँछु, जति सक्दो छिटो ल्याउने प्रयास गर्छु। म दर्शकहरूलाई भन्न चाहन्छु प्लिज म लिएर आउँछु अनि त्यसपछि हजुरहरूले प्लिज मेरो गीतलाई सुनिदिनु होला, मन पराइदिनु होला भन्ने आशा गर्दछु। हजुरहरूमाझ अब जति सक्दो छिटो छरितो म हजुरहरूको अगाडि मिठोभन्दा मिठो गीतहरू ल्याएर पस्किँदैछु।
हजुर, अब तपाईँको भ्यूमा चाहिँ यो आइडलको ताज जित्ने को बन्ला एज अ गेस्टको?
हजुरहरूलाई कस्तो क्रिटिकल क्वेसनहरू दिइरहनु भएको छ। अब यहाँ एकसाएक हुनुहुन्छ है सबै कन्टेस्टेन्टहरू, तर पनि एकजना चाहिँ म भन्न सक्दिनँ किनभने चाहिँ यहाँ अलि कन्फ्युजन छ। यहाँ अब जितिहाल्यो भने नि दुईवटा व्यक्ति हुनुहुन्छ है मेरो गेसमा भएको चाहिँ, अब कि सुमित कि विक्रम I think है, because these guys are the best भनौँ न।
यहाँको भ्यूमा चाहिँ
हजुर त्यही भएर just I think these are the best.
Okay. अब हाम्रो लभली भ्युवर्सहरू हुनुहुन्छ, उहाँलाई चाहिँ अब छोटो मिठो म्यासेज के भन्नुहुन्छ त? हामी अन्तिममा छौँ अहिले।
धेरै धेरै माया गरिदिनु भयो, यहाँसम्म पुऱ्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। यसै गरी आगामी दिनमा पनि अब म आफ्नो नयाँ नयाँ अब सङ्गीत कोसेलीहरू ल्याएर हजुरमाझ आउनेछु। प्लिज त्यसलाई स्वीकार दिनुहोला, यसै गरी माया गरिदिनु होला। अनि आशा छ कि यतिमै हाम्रो साथ टुट्दैन होला, अगाडिभन्दा अगाडि नै बढ्दै जानेछ। अनि सबै मेरो परिवार, मेरो आफन्त अनि मेरो साथीभाइ अनि त्यसपछि सम्पूर्ण मलाई मन पराउनु हुने श्रोताहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यसबाहेक अनि हाम्रो यो विशाल चौतारीलाई पनि मन पराइदिनु होला। Thank you,
okay, यतिन्जेलसम्म हुन्छ नि एउटा इमोसनलको बावजुद पनि हामीलाई टाइम दिनुभयो, त्यसको लागि thank you so much. अनि आगामी दिनको लागि तपाईँलाई keep going and trying to give better भन्न चाहन्छौँ। हाम्रो टिमबाट एकदमै धेरै राम्रो गर्दै जानुहोला। Have a good time and thank you so much भन्न चाहन्छौँ।
thank you, thank you. हजुरहरूलाई पनि धेरै धेरै thank you, यस्तै टाइम निकालेर आइदिनु भयो। एक्चुअली त्यस्तो हजुरहरूले गाह्रो पिरो मान्नुपर्ने केही पनि छैन। अब त्यो एउटा समय थियो, म त्यो समय बितिसकेँ, so you don't need to worry about it. म पनि चिन्तित छैन। अब अगाडिको दिनहरूमा जस राम्रो हुँदै जाओस् हजुरहरूको पनि मेरो पनि, यही छ कामना। Thank you very much,
okay, अब स्ट्रङ भएर चाहिँ आफ्नो यात्रालाई निरन्तरता दिनुहुन्छ भन्ने आशा छ, आशा गरेका छौँ। Thank you so much.
thank you so much हजुरहरूलाई पनि।
नमस्ते, म प्रताप दास। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी र विशाल चौतारीमा अपलोड भएको भिडियोहरू हेर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र विशेष विशाल चौतारीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।